नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला अपडेटतर्फ।
प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको अनुमोदन सम्बन्धी निर्णय थप लम्बिएको छ। सिंहदरबारमा आइतबार बसेको संसदीय सुनाइ विशेष समितिको बैठक औपचारिकतामा मात्र सीमित भएपछि जोशीको अनुमोदन सम्बन्धी निर्णय थप लम्बिएको हो। समितिका सभापति लक्ष्मण कर्णले औपचारिक छलफलपछि जोशीका बारे निर्णयका लागि सोमबार 2 बजे बैठक डाकिएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासको बारे कुरा गर्दा तानाशाहीको आरोप लगाएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। प्रोग्रेसिभ इन्जिनियरिङ प्रोफेसनल एसोसिएसन र नेपाल राष्ट्रिय इन्जिनियरिङ संगठनको एकता घोषणालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो आक्रोश व्यक्त गर्नुभएको हो। सरकार जनताको हितका लागि कानुन सम्भव ढङ्गले अगाडि बढेको भन्दै उहाँले कसैको आरोपले सरकार नतर्सने स्पष्ट पार्नु भएको छ। प्रतिपक्षले सरकार ढाल्ने धम्की दिएको भन्दै उहाँले हिम्मत भए सरकार ढाल्न काङ्ग्रेसलाई चेतावनी दिनुभएको छ। जनताको सुरक्षार्थ खटिने प्रहरीबाट नै युवती बलात्कारको शिकार भएकी छिन्। एक युवतीलाई गेस्ट हाउस लगेर बलात्कारको अभियोगमा सशस्त्र प्रहरी बलका 2 जवानलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सशस्त्र प्रहरी बल उपत्यका सुरक्षा कार्यालयका जवान द्वय रामशरण पोखरेल र चन्द्रबहादुर पसाई रहेका छन्। उनीहरूले कलङ्कीको आशीर्वाद गेस्ट हाउसमा लगेर उनी युवतीलाई बलात्कार गरेको महानगरीय प्रहरी वृत्त कालीमाटीले जनाएको छ। इन्डोनेसियाको लोम्पक टापुमा आइतबार भूकम्प जाँदा कम्तीमा 10 जनाको ज्यान गएको छ भने कम्तीमा 40 जना घाइते भएका छन्। मानिसहरू सुतिरहेको बेला बिहानै 6.4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पका कारण घर भत्किन थालेपछि मानिसहरू सडकमा निस्किएका छन्। इङ्ल्यान्ड टुरमा रहेको नेपालीले आइतबार नेदरल्यान्ड र मेरेलिबोन क्रिकेट क्लब एसिसीसँग त्रिकोणात्मक टी20 खेल्दैछ। क्रिकेटको घर मानिने लेड्स मैदानमा नेपालीले पहिलो खेल नेपाली समय अनुसार साँझ 6 बजे एमसिसीसँग खेल्नेछ। त्यसपछि दोस्रो खेल नेदरल्यान्डसँग 10:30 बजे हुनेछ। त्यसअघि दिउँसो 3 बजे नेदरल्यान्ड र एमसिसी आम्ने सामने हुनेछन्।
आजको लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।